ए ल आमा, ल सक्छ त अनि। धुम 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 स्टार्ट भइसक्यो होइन, ड्यासबोर्ड अन भएको छैन कि मेरो। Okay, so hi and good morning everyone, hope you guys all fine. अनि म चाहिँ सचिन फेरि पनि आइसक्यो हजुरहरूको नयाँ भ्लग लिएर। अनि आजको स्टार्टिङ पोइन्ट नै चार्जिङ पोइन्ट है।
ओके।
अनि म चाहिँ अहिले हेटौँडा छु। अनि पोखरा जाने भनेको चाहिँ भनेको गाइज, तर अब कस्तो थियो भन्दाखेरि मैले 103मा कल गरेर सोद्धाखेरि चाहिँ बाटो मुगलिनसम्म चाहिँ एकदमै खराब रहेछ। सो अनि बाइक पनि काठमाडौँमै छ, अस्ति भएर फेरि फुल सर्भिसिङ गरेको छ, मलाई बाइक बिगार्नु मन छैन। I'm really sorry to my viewers होइन। पोखरा चाहिँ म जान लागेको आज, तर म ओमोटा लिएर जान्छु। अनि यसपालि चाहिँ भाउजू जाँदैन गाइज, यसपालि चाहिँ म साथीहरूसँग जान लाग्छु, कज मेरो साथी बाहिर न्युजिल्यान्डबाट आएको तपाईँले भ्लगमा हेर्नु भएको थियो होला। सो उनीहरू साथी दुई तिनजना चाहिँ यताबाट मुगलिन आइपुग्छ। सो म यहाँबाट चाहिँ चार्ज गरेर यहाँबाट हामी सबैजना मिटिङ पोइन्ट नै मुगलिन हुनेवाला छ। सो अब स्टे ट्युन गाइज है, गाडीमा नै गइयो। अनि मलाई थाहा छ कि कस्तो भन्दाखेरि मेरो भ्युवर्सहरूलाई बाइक चलाएको चाहिँ राम्रो लाग्छ, किन भन्दा अब यत्रो भिडियो बनाएर हालिसकेपछि त्यो एनालाइज हुन्छ कि। तर केही छैन गाइज, गाडीलाई पनि माया गरिदिनु होला। मैले सुरुदेखि नै भनेको छु कि मेरो भ्लग भनेको मिक्स भ्लग हुन्छ, एनिथिङ है, जेबाट मलाई अलिकति प्रिफरेबल हुन्छ म त्यही नै गर्छु। ट्राई चाहिँ मलाई बाइक लिएर जानै मन थियो, तर अब के गर्नु यार, कस्तो बाइकको नि माया लाग्यो कि, फेरि बाटो एकदम खत्तम छ अरे, फेरि क्षणिक मोजको लागि फेरि अब हुन्छ नि बाइकमा प्रब्लमहरू आइदिन्छ कि। सो गाडी पनि नयाँ छ, गाडीमा पनि रमाइलो नै हुन्छ। तपाईँहरूलाई म एक्सक्लुसिभ कन्टेन्टहरू गाडीमा पनि दिने नै छु। सो यो भिडियोलाई नि मन पराइदिनु होला। So see you on roads है त गाइज। गाइज चार्ज पनि फुल, तपाईँको 100%मा चाहिँ 426 देखाउँदो रहेछ। मेरो पनि यो फर्स्ट टाइम मैले 100% चार्ज गरेँ हो। अनि अहिलेसम्म 1163 चल्यो। अनि टिल now गाडीसँग चाहिँ केही पनि कम्प्लेन छैन। अनि अब let's see अब के हुन्छ। अब म यसपालि चाहिँ मलाई टोटल रेन्ज टेस्ट पनि हुन्छ। अब मेबी तपाईँको यहाँबाट चाहिँ 200 किलोमिटर छ पोखरा, म चाहिँ अहिले हेटौँडा छु। अनि गर्मी लास्टै छ, चितवनको प्लान थियो, तर अब गर्मी धेरै भएर हजुरले धेरै नै कमेन्टमा पोखरा जानुभयो भने भएर मात्र हो है गाइस म पोखरा हिँडेको। सो गाइज अब अहिले चाहिँ हिँडेको, बेस्ट विसेस फर मी तपाईँहरूको लागि। अनि यसो अब बाटोमा केही नहोस् भनेर एउटा गरिदिनु, म पनि जय शम्भो प्रभु साथ नछोड्नु होला। म चाहिँ अहिले हिँडिसकेँ। अनि नवरपुरा मामाले अलिअलि कोसेली पनि पठाइदिनु भएको छ। सो यो कोसेली चाहिँ म गडेउली चितवनमा गएर ठुलो मम्मीहरूकोमा छोडिदिएर अनि म त्यहाँबाट निस्किन्छु। अनि अलिअलि त्यहाँ सामान पनि छोड्नुपर्ने नै थियो। अनि गाइज अहिले चाहिँ लगभग हिँड्दैछु म। So it's my solo trip till Mugling. अनि त्यसपछि साथीहरूलाई पिकअप गरेर then Pokhara. अनि जहिले बुढीसँग हिँड्ने बानी भएर होला है, कस्तो एक्लै चाहिँ कस्तो नरमाइलो फिल हुँदो रहेछ कि। तर केही छैन, गीत छ मसँग साथमा, अनि गनाको नयाँ गीत सुन्दैछु अहिले म। अनि तपाईँहरू हुनुहुन्छ मसँग, त्यही त हो। ल I'm really happy guys. अनि हुन्छ नि 2-3 वर्ष भइसकेको थियो यसरी साथीसँग नहिँडेको। अनि so Pokhara is really on. अनि let's go है त। अनि अहिले चाहिँ यो हाइवे अलिकति डेन्जरस छ, सो अलिकति बाटोमा ध्यान दिउँ है त। यहाँ ट्रकहरू अलिकति पेलेर आइदिन्छ। अनि त्यस्तै हो गाइज, त्यस्तै हो। I'm really excited होइन। म चाहिँ मान्छे भनेको जे कुरामा नि खुसी हुने हो होइन त। ल सो गाइज अहिले चाहिँ म टाँडी आइसकेको छु। अनि टाँडी भन्दा चाहिँ सौरा नै भनौँ न। सो सी that गैडा है। सो I'm sorry Chitwan यसपालि चाहिँ है। सो that's the गैडा चोक। अब यहाँबाट चाहिँ खास चितवन सौरा यहाँ लगभग हुन्छ नि तपाईँको, म फर्स्ट टाइम हो कि यसरी सौरा आएर पनि चितवन नछिरेको। अनि ठिक छ गाइज, अब केही छैन, यसपालिलाई चाहिँ पोखरा होइन, नेक्स्ट टाइम भनेको त छँदैछ। किन भन्दा अब एक हिसाबले चितवनहरू एउटा ससुराली जस्तै भइसक्यो, आइरनी नै हो। अनि ससुराली जस्तो भइसक्यो होइन, ससुराली नै हो। अनि अहिले चाहिँ म अब यहाँबाट लगभग केही नभए पनि तपाईँको 1 आवर जति लाग्ला, हेरौँ न अब जामसाम गरेर इस्टिमेट गर्दा अनुसार चाहिँ 1 आवर जति लाग्छ मुगलिन पुग्न। केटाहरू चाहिँ गल्छी कटिसक्यो अरे। अनि यस्तै छ गाइज, बाटो अलिअलि खराब थियो, अनि दुई ठाउँ त एक्सिडेन्टै देखेँ मैले। अनि त्यही हो, स्लो जानुपर्छ। के हो, गोप्रोमा त दामी देख्छ त हौ कन्ट्रोलर। सो गोप्रोबाट नि खिच्न मजा आउने रहेछ यार, हुन्छ नि तपाईँको फोनबाट हो त्यो त हो कि, तर अब डिफ्रेन्ट सेटअप के ब्रो। क्यामेरा भनेपछि क्यामेरै हो के, जुन पर्पोजको लागि बनायो हो त्यही चिज युज गऱ्यो भने चाहिँ it's a different level of खतरा। ल दामी बज्छ। अब अहिले चाहिँ गीत के बज्दैछ, स्म्याक द्याट बजिरहेछ। सो let me enjoy है त। सो गाइज म चाहिँ नारायणघाट कटेर हाइवे छोइसकेँ। अनि I'm getting late हुन्छ नि, अघि चाहिँ अब केटाहरू आइपुगेको थिएन, केटाहरू गल्छीको जाममा पनि थियो। अनि म त जाम होला नि त भनेर एकदम आनन्दले, यस्तो आनन्दले आएको थिएँ। अब अलिकति कुदाउनु पनि हुन्छ, केटाहरू मलेखु कटिसक्यो अरे। अब मलाई मुगलिन पुग्न यहाँबाट केही नभए नि हाफ एन आवर जति लाग्छ। अब केटाहरूलाई पनि त्यस्तै त्यस्तै लाग्ला, अब केटाहरू माइक्रोमा आइरहेको हो। सो आफ्नो मलेखु पुगेपछि चाहिँ देखाउँला है।
यहाँको रोड त यस्तो कुदाउनु मिल्ने छ नि, बबाल बबाल। ल हेर्नु न यहाँ 70-80 त तपाईँलाई यहाँ आनन्दले गए जस्तो फिल छ। ल ल अहिले चाहिँ राखौँ गाइस, ध्यान दिएर चलाउनु पनि हुन्छ हाइवेमा है। तपाईँहरूलाई म डाइरेक्ट मुगलिन गएर भेट्छु। सो गाइस अहिले मुगलिन आएको चाहिँ लगभग म 15-20 मिनट भइसक्यो। अनि यहाँ दिदीकोमा म सुकुटी खाँदै थिएँ। अनि बिहानदेखि तपाईँको खाना खाएपछि मैले केही पनि खाएको थिइनँ कि, अनि त्यो अब गर्मी पनि त्यही हिसाबको छ, अलिकति विकनेस फिल भइदियो कि, सो त्यही कारणले अहिले सुकुटी सुकुटी खाइसकेँ। अनि हाम्रो त्यो बाबु पनि मसँग जाने रे, हाई भनिदियो ल दादाको भ्लगमा। के नाम हो तिम्रो?
Kian.
Shreyans. ल ऊ पनि मसँग जान्छ, उसको घर छोडिदिने हामीले, पोखरा जाने बाटोमै पऱ्यो नि त। सो यहाँ बाबु चाहिँ यहाँ आमाको छोरा भइसक्दो रहेछ, त्यही भएर है त। सो सी गाइज, अब केटाहरू 10-15 मिनटमा आइपुग्छ होला, कुरिटार आइपुगिसक्यो अरे। म पो छिटो भइदिएर उनीहरू छिटो हुन्छ भने, अब हुन त प्राइभेट गाडी छिटै हुन्छ होइन। ल गर्मी लास्टै छ गाइज। केटाहरू चाहिँ आइसक्यो होइन, केटाहरू यो माइक्रोमा आएर रहेछ। अनि म चाहिँ यहाँ कुर्दा कुर्दा झन्डै निदाइसकेको थिएँ गाइस होइन, यस्तो पोजिसन होइन, यस्तो झन्डै निदाइसकेको थिएँ म। केटाहरू चाहिँ आइपुग्यो त्यहाँ फाइनली, केटा हो फाइनली। आम्मामा टोलीहरू निस्क्यो होइन त्यहाँ, एकजना दुईजना ल रिवाज आयो पहिला, अनि त्यहाँबाट आयो बसिहाल, अनि त्यहाँबाट आयो यो अनुस, अनि ऊ। सो गाइज अहिले फाइनली लगभग तपाईँको अराउन्ड कति बजी केटा हो? 6 बजिसक्यो। अनि अहिले हामी भर्खर यो 7 बज्यो, 7 बजिसक्यो।
7 बजे, 7। सातै बज्यो।
अनि this my first time यति बेलुका हिँडेको म पोखराको लागि चाहिँ। अब रातिको 3 बजी हिँडेको त छुट्टै स्टोरी छ, अब यो 7 बजी हिँडेको चाहिँ छुट्टै स्टोरी हो। अब अहिले हामी चाहिँ पुल तऱ्यौँ, म ए के अरे मुगलिनको होइन, केटाहरू चाहिँ यहीँ छ। अनि यस्तै छ है पोखरा is on केटा। ल है ल ल गाइज, अब चाहिँ रैलै हुनेवाला छ। So guys finally we are at Pokhara. किन finally we are at, किन we are finally at Pokhara भनेको भन्दाखेरि see this guys, बाटो चाहिँ अति नै दामी थियो।
तर हामी छिटै आइपुग्यो है, सचिनले दामी कुरा।
90-100 त होइन
भन्दा तलै गएन,
गएन, 135
म्याक्सिमम् कति हानिस् तैँले? 135।
बिस्तारै गयो।
तर थाहै भएन 135को त्यो।
बिस्तारै हो त्यो, थाहै पाएन। सो गाइज अहिले चाहिँ अब लगभग हामी होटेल पुग्छौँ होला। अनि it was hectic ride भनौँ न, जस रैलै भयो, अति नै मस्ती भयो।
अनि पानी पर्दै स्विमिङ भयो।
जस पोखरा आयो कि यही हो है, पोखराको पानी र पोखराको नानीको चाहिँ केही भन्नु हुँदैन भन्थ्यो।
ओए
अब त्यस्तो भन्नु नै हाम्रो बुहारी नै पोखराबाट आउँदैछन्, सो त्यही भएर
ओए ओए ओए, यस्तो यस्तो जे पाइदियो। बिहा भइसक्यो तेरो, मेन कुरा त्यो हो, त्यस्तो भन्नुहुन्न तैँले।
ल गाइज अब अहिले चाहिँ हामी इन्डियन स्ट्रिट मदरफकरलाई फलो गर्दैछौँ।
सही बात, सही बात।
के बोले भाइ? के बोले? ओए ल, हामी इन्डियन, हामी टुरिस्टहरू यस्तो नभनौँ, सब्सक्राइब गरौँ है इन्डियाबाट पनि फेरि।
अनि यहाँबाट चाहिँ अब I'm tourist ए हो, ल इन्डियाबाट सब्सक्राइब गरौँ है। ल गाइज है, सरी है अहिलेको लागि है, माफ पाऊँ, मान्छेबाट गली हुने हो।
त्यही त।
अब अहिले चाहिँ हामी पोखरा आइसक्यो। अब मेरो आँखा दुखेको फ्ल्यास लाइटले। ल bye guys, we are finally at Pokhara.
ल भाइ।
अनि गाडी चाहिँ उता छ, नम्बर प्लेट नहालिकन यो गाडी कहाँ कहाँ दौडै दौडे यार, इन्डिया नै पुग्यो यार यो गाडी चाहिँ, नम्बर प्लेटै हालेको थिएन। अनि म चाहिँ म्याक्सिमम् आउने भनेको ग्रिन भ्याली रिसोर्टै हो। अनि हाम्रो त यहाँ हुनुहुन्छ। अनि सो अब स्टे ट्युन है गाइज, यसपछि के गरिन्छ, पोखरा आयो कि पानी चाहिँ दामी परेको छ होइन, यो सही चाहिँ सही भएको छ। ल गाइज, धुम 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 तन्जा 3 2 1 धुम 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 धुम। अब मेरो पालो है त, 3 2 1 धुम।
ल यार, म आउँछु फेरि, म बिर्सेँ क्या।
ल या फाइनल डेस्टिनेसन है हाम्रो। ल गयो पोखरा जुस आएको चाहिँ मजा चाहिँ यही हो कि पानी मजाले पर्छ, सिधा लाइटनिङ अति amazing. Hi and good afternoon everyone from Pokhara. अनि गाइज अल फाइन, म पनि सन्चै छु। अनि फेरि पनि अब हिजोको भ्लगमा कन्टिन्यू हुन चाहिँ होइन। अनि अब हिजो अलिक ड्रिङ्क बेसी भएको थियो है, अनि त्यही भएर बिहान यस्तो गाह्रो भयो, भ्लग पनि बनाउन सकेन। डाइरेक्ट यहाँ माम खाएर होइन, हामी कहाँ छ केटा हो, चेली चेली थकाली, सो नाइस है, मिठो लाग्यो खाना यहाँको, नाइस नाइस। ल गाइज अब खानासाना खाने एकछिन फेरि सुत्छु होला, त्यसपछि अनि बोटिङ सोटिङ गर्नु गइन्छ होला, अनि सिधै त्यहीँ भेटौँ होला है त। गाइज अहिले चाहिँ हामी अब सुति पनि सक्यो, उठि पनि सक्यो। अनि यहाँ बरफ खाँदै केटाहरू हिँड्दैछन् यहाँ होइन। अनि राउन्ड फेवा लेक अनि यहाँबाट चाहिँ सायद त्यो गेम खेल्ने ठाउँमा जान्छ कि हामी। Let's see, हेरौँ के हुन्छ। बजाउनु दाइ बजाउनु, सुनिदिउँ दाइले बजाएको मिठो लाग्यो। 20 रुपियाँ हाल्दैछ दाइ। हजुर। So guys, this is Pokhara है। ल मेरो दाइ धन्यवाद। ल जाउँ। दाइले सही बजायो बजाउँदै अब त्यस्तै हो। दाइ त किङ एटिट्युड रहेछ नि त हाम्रो दाइको होइन।
हाम्रो एमआरपीमा छ।
सो हामी चाहिँ अहिले हिँड्दै थियो अनि हाम्रो दाइले रोक्नु पऱ्यो। ल भन्नु दाइ मेरो दाइ।
हाम्रो चाहिँ यो रेस्टुरेन्ट अब डान्सिङ बोर्ड हाउस चाहिँ हाम्रो यो हलन चोक स्ट्रिट नम्बर 18 को अगाडि छ।
ओके हजुर हजुर, त्यो कार्ड देखाउनु न मलाई।
यो चाहिँ हाम्रो गोर्खा स्ट्रङ यतिमा छ। हाम्रो ड्रिङ्क्स सबै जति पनि ड्रिङ्क्सहरू हुन्छ, हार्ड ड्रिङ्क्स, यो बियरहरू जति पनि छ नि सबै तपाईँले एमआरपीमा पाउनुहुन्छ।
हजुर हजुर।
मजा आएगा ना भिडो।
ल है गाइस, पोखरा हुनुहुन्छ भने चाहिँ प्लिज है, प्लिज जोइन एभ्रिथिङ है।
लाइभ म्युजिकहरू सबै हुन्छ। एकचोटि आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस्, राम्रो छ ठाउँ।
स्योर स्योर, म पनि आउँछु ल। अब एमआरपीमै पाउँछ अरे गाइस, मैले पनि पाएँ त। ल सी। काठमाडौँमा हुन्थ्यो, चितवनमा हुन्थ्यो, यता हुन्थ्यो होइन। मैले पोखरामा चाहिँ फर्स्ट टाइम आरती देखाएँ हो। अनि काइन्ड गुड हुन्छ नि। अनि पानीको लेभल चाहिँ यहाँसम्म आइसकेको छ गाइज होइन। अनि म चाहिँ यहाँ छु। अनि let's see है के के हुन्छ। So hi guys, this is another morning होइन। अनि बिहानै हुन्छ नि तपाईँको, म खास चार्ज गर्न आएको थिएँ because आज फर्किने भनेको थियो नि त काठमाडौँ। अनि चार्ज गर्न आएको बेला चाहिँ हुन्छ नि गाडीमा दुई तिनवटा सिग्नल देखायो। अनि गाडीको टायर प्रेसरै कम थियो क्या तपाईँको। अनि भरे त गाडीमा त यत्रो किला छिराएको थियो कि। अनि अहिले मेरो गाडी चाहिँ यहाँ छ। अनि त्यहाँदेखि तपाईँको 1000 किलोमिटर चलाइसकेपछि चाहिँ एउटा फुल चेकअप गर्नुपर्ने हुन्छ नि त। अब आएको बेला त त्यो पनि चेकअप गरौँ। खास चार्ज गर्न आएको म टायरमा, यही टायर हो, यही टायरमा चाहिँ यत्रो किला पसेको थियो। अनि अहिले म यहीँ छु। मलाई त काठमाडौँभन्दा नि सोरुमको एम्बियन्स चाहिँ पोखराको चाहिँ दामी लाग्यो है त्यस। अनि यहाँ क्विक सर्भिस पनि रहेछ। ठिक हो, क्विक सर्भिस त हाम्रो काठमाडौँमा पनि छ, तर मलाई यहाँको एम्बियन्स चाहिँ सही नै लाग्यो। पैसा हो किला, त्यो यसको किलाको पैसा हो,
त्यहाँ बन्द पसल रहेछ, बाहिरदेखि टालिनुपर्छ।
भित्रबाट मिलेन
मिलेन।
किनभने अब त्यो जुगाडेको मैले मिल्दैन। अब म कहाँ पुग्नुपर्छ यार, हेटौँडा काठमाडौँ पुग्नुपर्ने हुन्छ, फेरि चलाउनु दिएला बिचमा।
दिन त।
गर्मी चाहिँ पोखरा नि गर्मी नै हो है गाइस, गर्मी चाहिँ गर्मी नै छ, सिरियस पसिना। अनि मैले त मुख पनि धोएको छैन, ब्रस पनि गरेको छैन। अनि त्यो माथि मेरो हिजो हेर्नु न, यो आँखामा आनो जस्तो भएर आँखा कोत्रो भएको थियो कि राति त। अनि अहिले चाहिँ ठिक छ। अनि उहाँहरूले चाहिँ के भन्नुभएको छ भने अहिले त्यो भित्रबाट टार्ने चाहिँ छैन रहेछ, सो बाहिरबाट नै फ्रेस गरेर जुन चाहिँ तपाईँको रबर हाल्ने बेसिक सिस्टम हुन्छ नि त्यो चाहिँ गरिदिनुहुन्छ अरे। अनि खोइ टायर लिएर जानुभएको थियो भन्दै हुनुहुन्थ्यो। अब लेट्स चाहिँ के हुन्छ है त गाइस, अब यहाँबाट चार्ज सार्ज गरिन्छ। अनि then आज चाहिँ हामी हिँड्छौँ होला। टायर चाहिँ आइसकेको छ, यहाँ मेरो दाइले झार्दै हुनुहुन्छ। अब टायर चाहिँ मेरो यही हो। उहाँहरूले बिचरा त्यहाँ राम्रो टायर पसल बनाउने ठाउँमा जानुभएको थियो, त्यहाँ बन्द रहेछ होइन त दाइ? बन्द रहेछ होइन? भएन है त्यसरी। के टायर पसलको नाम के हो भन्नु त? सो ओमडाबाट ल्याउने टायर पसलको नाम मलाई पनि थाहा भएन। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज पसल चाहिँ खोल्नु पऱ्यो है यसरी।
अच्छा।
यसो छेउमा चाहिँ ए ल आमा ल सक्छ त नि। अब यही हो गाइस, अब यति फेरिसकेपछि अनि चार्ज सार्ज गरेर निस्किन्छु म है। गाइस यप अहिले चाहिँ स्विमिङ हामीले गरेर आइसक्यौँ। अनि then गऱ्यो होला लगभग 1.5 आवर जति त गऱ्यो होला। अनि धेरैले होइन स्विमिङ अब म अनुष अनि बसाले चाहिँ गऱ्यो, अरू चाहिँ कुरेरै बस्यो हो। अनि यप अनुषले गऱ्यो स्विमिङ, अरूले चाहिँ गरेन। अनि this is the swimming pool guys है, it's really nice, view पनि दामी छ। अनि यप अब अहिले चाहिँ होटेल जाने। अनि आजको हाम्रो लोकेसन चेन्ज हो कि आज चाहिँ हामी पामे बस्नु लागेको। अनि जमाउ केटो चलो त्यो पनि लिएर आइज न। अनि ल त गाइस त्यसपछि है त, अब डिरेक्टली तपाईँलाई म पामे गरेर नै भेट्छु है त। Bye see you. So यस गाडी लिएको लगभग धेरै त भएको छैन, it's been around हुन्छ नि 1 मन्थ जति हुन लाग्यो कि। अनि हुन त जेनरल चेकअप चाहिँ गराउनु पर्ने, मैले गराएको छैन। गाडी स्टार्ट भइसक्यो होइन, ड्यासबोर्ड अन भएको छैन कि मेरो। सो यो एउटा चिज चाहिँ मैले भेटाएँ, सायद केही टेक्निकल फल्ट होला, let's see अब है। Okay, so hi and good morning guys, hope you guys all fine. अनि म चाहिँ स्टिल पोखरामै छु। अनि यप अहिले चाहिँ बिहानको अराउन्ड तपाईँको 10 बज्न लाग्यो भनौँ न। अनि कस्तो भन्दाखेरि अब भ्लग आएन भनेर कमेन्ट गरिरहनु भएको थियो। अनि मलाई पनि टेन्सन लागिरहेको थियो कि भ्लग हाल्न पाएन भनेर। तपाईँको अब के गर्नु, अब कस्तो भन्दाखेरि भ्लगकै लागि भनेर आएको भए चाहिँ म भ्लग सग बनाएर भ्लग हाल्थेँ होइन। अब साथी बाहिरबाट आएछ, सो रादर देन that हुन्छ नि भ्लगिङ भन्दा पनि मलाई चाहिँ यसपालि इन्जोय नै गर्न मन थियो मजाले। So that's why guys I'm really sorry, मैले भ्लग मजाले टाइममा हाल्न पाएन। अनि यो भ्लग चाहिँ सानो जस के हो के हुनेवाला छ, because मैले चाहिँ अब त्यो प्रिस्क्राइब वेमा सोचेर नै खिचेको छैन, जता जता मन लाग्छ त्यता त्यता खिचेको छु, सर्ट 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 छ। सो गाइज आज चाहिँ म हेटौँडा पुग्छु अनि हेटौँडाबाट भोलि काठमाडौँ, अनि त्यहाँदेखि चाहिँ अब अलिकति सेड्युलहरू मिलाउनु पर्ने नै भएको छ। अनि यस्तै छ गाइज, अब चिल हानी हो। अनि आज फाइनली अब जाँदैछु पोखरा छोडेर। सो माया देखाइदिनु, सब्सक्राइब गरिदिनु होला। अलिकति लेट भयो, I'm really sorry. अबदेखि चाहिँ अन टाइम आउनेवाला छ भ्लगहरू। अहिले चाहिँ बाई बाई, hasta la vista, take care है त सबैजना।